मङ्गलं भगवान विष्णुः मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरे। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुहुने समस्त दर्शक महानुभावहरूमा म युवा ज्योतिषी अमृत पौडेल स्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदाका झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम आजको राशिफलको साथमा। कार्यक्रम आजको राशिफलमा पञ्चाङ्ग र राशिफलको विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने गर्छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ कार्यक्रमको पहिलो प्रस्तुति आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2079 साल वैशाख महिनाको 11 गते रहेको छ भने इस्वी सम्वत 2022 अप्रिल 24 तारिक रहेको छ। शक सम्वत 1944, नेपाल सम्वत 1142 चौलागा नलनाम्नी संवत्सर श्री सूर्य उत्तरायण समेत रहेको छ। ऋतुमा वसन्त ऋतु आज बारमा आइतबार रहेको छ भने तिथिमा वैशाख कृष्ण पक्षको अष्टमी तिथि 7:45 सम्म रहेको छ भने तत्पश्चात नवमी तिथि रहनेछन्। नक्षत्रमा श्रवण नक्षत्र 20:52 सम्म रहेको छ भने तत्पश्चात धनिष्ठा नक्षत्र रहनेछन्। योगमा शुभयोग 25:58 सम्म रहेको छ भने तत्पश्चात शुक्ल योग रहनेछन्। करणमा कौलव करण 7:45 सम्म रहेको छ भने तत्पश्चात तैतिल करण रहनेछन्। चन्द्रमा मकर राशिमा विराजमान हुनुहुन्छ। आनन्दादि योगमा गद योग रहेको छ। दिनमान 32 घडी 30 पला रहेको छ भने बिहान सूर्योदय 5:33 जाँदा रहेको छ। सूर्यास्त बेलुका 6:33 जाँदा रहेको छ। आज लोकतन्त्र दिवस समेत रहेको छ। आजको राहुकाल समय 4:56 देखि 6:24 सम्म रहेको छ। राहुकाल समय अवधिमा कुनै प्रकारका शुभ कार्यहरू गर्नु वर्जित रहन्छ। आज आइतबार, आइतबारका दिनमा गर्न हुने शुभ कार्यहरू र गर्न नहुने अशुभ कार्यको चर्चा गरौँ। सुरुमा शुभ कार्यबाट औषधि र काठसँग सम्बन्धित कार्यहरू सुरु गर्न आजको दिन शुभ मानिन्छ। अध्ययन सुरु गर्न र फलामका सामानहरू खरिद गर्न पनि आजको दिन शुभ मानिन्छ। सरकारी कामकाजहरूका लागि आजको दिन शुभ मानिन्छ। त्यस्तै गरेर अशुभ कार्यको चर्चा गरौँ। पश्चिम दिशातर्फको लामो दूरीको यात्राहरू गर्न आज शुभ मानिँदैन। विदा समारोह आयोजना गर्न पनि आजको दिन त्यति उपयुक्त भने मानिँदैन। वैवाहिक समारोह अथवा विवाहका लागि आइतबार उत्तम भने मानिँदैन। यो थियो पञ्चाङ्ग खण्ड। यस्तै गरेर सुरु गरौँ राशिफल खण्ड। के कस्तो छ मेषदेखि मीनसम्मको राशि? आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ राशि मध्येको पहिलो राशि मेष राशि। अस्वस्थताका बावजुद कामको दायित्व बढेर जानेछ। सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख समेत पाइने खालको योग देखिन्छ। अरूले फसाउन सक्छन्। हुलमुलमा धनमान हराउन सक्छ। साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। मनोरञ्जनमा अलमलिनाले लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। यो थियो मेष राशि। सुरु गरौँ वृष राशि। वृष राशि हुने जातकहरूका लागि समयमा होसियार बन्न नसक्दा काममा बाधा अडचन आउन सक्ने खालको अवस्था हो। खर्चको मात्रा पनि बढेर जाने देखिन्छ। मेहनत अनुसार फाइदा कमै मात्रामा होला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै मात्रामा भेटिनेछन्। परिवारजनको साथले काममा उत्साह समेत जगाउनेछ। चिताएको काममा बाधा हुन सक्छ। मन खिन्न रहन सक्छ। पहिलेका समस्या दोहोरिन सक्छन्। लेनदेनको विवादले अप्ठ्यारो पर्न सक्छ। सचेत रहनुहोला। यो थियो वृष राशि। सुरु गरौँ मिथुन राशि। मिथुन राशि हुने जातकहरूका लागि आज नसोचेको ठाउँहरूबाट धन आगमनको योग देखिन्छ। साथै व्यापार व्यवसायमा पनि प्रशस्तै लाभ हुने मात्राहरू देखिन्छ। विभिन्न अवसरले पछ्याइरहनेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने सुअवसर समेत प्राप्त हुनेछ। कर्मको उचित प्रतिफल पाइनेछ। विभिन्न उपहार प्राप्त हुने खालको समय हो। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने मेहनत गर्दा राम्रै उपलब्धि समेत हात लागि हुनेछ। नयाँ व्यवसाय प्रारम्भ गर्न सकिनेछ। यो थियो मिथुन राशि। सुरु गरौँ कर्कट राशि। कर्कट राशि हुने जातकहरूका लागि ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्ने खालको समय हो। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सदिलो भइनेछ। आलस्य गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहने नै छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। अरूको भर पर्दा काम बिग्रन सक्छ। सरकारी कामकाजमा विशेष गरेर कुनै समस्याहरू नआउला भन्न चाहिँ सकिँदैन। यो थियो कर्कट राशि। सुरु गरौँ सिंह राशि। सिंह राशि हुने जातकहरूका लागि आज खानपिनबाट अलिक सावधान रहनुहोला। साथै भौतिक साधनको क्षतिले आज धन सम्पत्तिको हानि हुने खालको अवस्था पनि बन्छ। अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत समेत गर्नुपर्नेछ। काम पुरा नहुनाले मन खिन्नता भएको महसुस बढ्नेछ। स्वास्थ्य कमजोर रहनाले पढाइ लेखाइमा समय दिन नसकिएला। धेरै समय सानातिना घरेलु काममै अल्झनु पर्दा सवारी साधन प्रयोग गर्दा विशेष सचेतना अपनाउनुहोला। यो थियो सिंह राशि। सुरु गरौँ कन्या राशि। कन्या राशि हुने जातकहरूका लागि परिवारजनबाट टाढिनु पर्ने अवस्था हो। आफ्नै कमी कमजोरीले विवादमा परिने खालको समय छ। सद्विचारले अभिप्रेरित हुनेहरूका लागि आजको दिन फाइदाजनक नै देखिन्छ। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ। आवश्यक भ्रमणमा समय बित्न सक्छ। केही प्रतिस्पर्धा हुने खालको सम्भावना पनि बढ्छ। अरूको भर पर्दा आँटेका काम सम्पादन नहुन सक्छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै मात्रामा भेटिनेछन्। यो थियो कन्या राशि। सुरु गरौँ तुला राशि। तुला राशि हुने जातकहरूका लागि भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदाका योगहरू तपाईँका लागि बनेको छ। मौकाको फाइदा उठाउन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। भौतिक साधनको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। नयाँ काममा हात हाल्ने समय छ। शोखले खर्च बढाउन सक्छ। प्रयत्न गर्दा सजिलै फाइदा लिन सकिनेछ। यो थियो तुला राशि। सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय हो। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यावसायिक काममा खर्चको मात्रा बढेर जानेछ। धर्मकर्म र सेवामूलक कामबाट प्रतिष्ठा समेत मिल्ने हो। अवसरलाई पछ्याउन नसक्दा पछि परिनेछ। अस्वस्थताले काममा बाधा समेत पुर्याउला। बाध्यताले अल्मल्याउन समेत सक्छ। यो थियो वृश्चिक राशि। सुरु गरौँ धनुराशि। धनुराशि हुने जातकहरूका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता एवं निकटता बढेर जानेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि समेत बढ्नेछ। स्वास्थ्यगत समस्याले सताइरहने देखिन्छ। उपचारका नाममा खर्च हुने खालको योग पनि हो। प्रयत्न गर्दा गर्दै पनि सफलता हात लाग्न दम्पतिबीच विवाह वा पारिवारिक असमझदारी बढ्नका लागि निकै नै खराब समय पनि मानिन्छ। यो थियो धनुराशि। सुरु गरौँ मकर राशि। मकर राशि हुने जातकहरूका लागि व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुने अवस्था हो। रुचिका विषयमा लगानी बढाउने खालको समय छ। समयमा होसियार बन्न नसक्दा काममा बाधा अडचन आउन सक्ने अवस्था समेत देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला। शत्रु र रोगबाट छुटकारा मिल्ने खालको समय हो। मुद्दा मामिलामा पनि विजयी भइने खालको अवस्था तपाईँ मकर राशि हुने जातकहरूका लागि देखिन्छ। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ कुम्भ राशि। आम्दानी तथा आय आर्जनका स्रोत समेत बढेर जाने अवस्था हो। व्यापारमा मनज्ञ फाइदाको योग तपाईँका लागि बनेको छ। विद्यामा कमी कमजोरी विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन त्यति सकारात्मक देखिँदैन। लेनदेनमा विवाद रहला। विगतका समस्या बल्झिन सक्छन्। टाढिएका सन्तानलाई आमाको यादले सताइरहन सक्छ। शुभचिन्तकहरूको सुझाव मनन गर्दा विशेष फाइदा हुनेछ। यो थियो कुम्भ राशि। सुरु गरौँ मीन राशि। मीन राशि हुने जातकहरूका लागि आँटेका काम तत्काल सम्पादन हुनेछन् भन्दा फरक पर्दैन। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर समेत प्राप्त हुनेछ। भौतिक साधन जुट्नाले आय आर्जन राम्रै समेत हुनेछ। अतिथिका रूपमा सम्मान समेत पाइएला। नयाँ योजना कार्यान्वयनमा ल्याउन अलिक मुस्किल पर्न सक्छ। यो थियो मीन राशि। दर्शक महानुभावहरू, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो। यहाँहरूले हामीलाई भेटेर ज्योतिषीय परामर्श, वास्तु परामर्श, चिनाकुण्डली निर्माण जस्ता कुनै पनि महत्त्वपूर्ण कार्यहरू गराउन चाहनुहुन्छ, ज्योतिषशास्त्रसँग सम्बन्धित कुनै समस्याहरू छन् र ती समस्याको समाधान लिन चाहनुहुन्छ भने हामीलाई भेट्न सक्नुहुनेछ। हामीलाई भेट्नका लागि पोखरा 2 विन्ध्यवासिनीमा रहेको मा विन्ध्यवासिनी ज्योतिष परामर्श केन्द्र विन्ध्यवासिनी मन्दिरको ठिक उत्तरतर्फको सिँढी अगाडि रहेको छ। त्यहाँ आई प्रत्यक्ष रूपमा भेटेर परामर्श लिन सक्नुहुनेछ भन्दै म कार्यक्रमबाट बिदाई हुन चाहन्छु। युवा ज्योतिषी अमृत पौडेल, यहाँको दिन शुभ रहोस्, यहाँको भविष्य शुभ रहोस्। अस्तु, शुभ मङ्गलम।